हामीले यो राष्ट्रपति निर्वाचनको सन्दर्भमा सबै राजनीतिक दलहरूसँग कुराकानी गरेका छौँ, उहाँहरूको शीर्ष नेतृत्वसँग, हाम्रो संसदीय दल नेकपा एमालेको तर्फबाट। र आज लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष माननीय महन्त ठाकुरजी, राजेन्द्र महतोजी सहितको उहाँहरूको नेतृत्वसँग हामीले कुराकानी गऱ्यौँ। र अहिलेको राष्ट्रपति निर्वाचनमा सुवासचन्द्र नेम्वाङको उम्मेदवारी यो एउटा न्यायोचित उम्मेदवारी हो। संविधान बुझेको, कानुन बुझेको, संविधान निर्माणमै अग्रसरता लिएको, नेतृत्व गरेको हिसाबले राष्ट्रपतिको निम्ति सबभन्दा उपयुक्त उम्मेदवार हो भन्ने कुरामा हाम्रो समान धारणा छ। साथै राष्ट्रपति पदलाई सँगसँगै एउटा समावेशिताको आधारमा पनि हेर्नुपर्छ भन्ने उहाँहरूको जोड छ, हाम्रो पनि त्यसमा जोड छँदैछ। त्यस अर्थमा सुवासचन्द्र नेम्वाङको पक्षमा मतदान गर्नको निम्ति हाम्रो पार्टीको तर्फबाट हामीले आग्रह गरेका छौँ। उहाँहरूको लोकतान्त्रिक समाजवादी पार्टीको बैठक 24 गते बस्ने, त्यसबाट निर्णय गर्ने कुरा गर्नुभएको छ। तर यद्यपि सुभाष नेम्वाङको उम्मेदवारीप्रति उहाँहरूको सकारात्मक प्रतिक्रिया हामीले पाएका छौँ।
सञ्चारकर्मी मित्रहरू, नेकपा एमालेको प्रतिनिधिमण्डल नेकपा एमालेको तर्फबाट उठाइनुभएका राष्ट्रपतिका उम्मेदवार सुवासचन्द्र नेम्वाङ सहितको एउटा प्रतिनिधिमण्डलले आज हाम्रो पार्टीको पार्टी अध्यक्ष लगायतका पदाधिकारीहरूसँग भेटघाट गरेको छ। उहाँहरूले राष्ट्रपति चुनावमा आफूलाई आफ्नो उम्मेदवारलाई मतदान गर्नको निम्ति अनुरोध गर्नुभएको छ। हामीले हाम्रो तर्फबाट पार्टी अध्यक्षले आफ्ना धारणाहरू राख्दै मत माग्न आउनुभयो, सौहार्दपूर्ण सम्बन्ध विकास गर्ने आधार सिर्जना गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि छलफल हुँदै गर्छ भनेर उहाँले उहाँलाई धन्यवाद दिएर यहाँबाट बिदा गर्नुभएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा हामी माननीय रामचन्द्र पौडेलको प्रस्तावक रहेको पार्टी भएको हुनाले तत्काल उहाँहरूलाई यसो गर्छौँ भनेर भन्न सक्ने परिस्थिति पनि थिएन। त्यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। उहाँहरूले पनि त्यो त हो भनेर मनन गर्नुभएको छ। समयमा काम गरिएन भने के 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 समस्या पैदा हुन्छन्, पानी अगाडि बगिसक्छ, अब खोला मात्र हेर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यसैले यो सबै बुझेर एकले अर्काका समस्याहरू, त्यसका नैतिक बन्धनहरू, त्यसका राजनीतिक बन्धनहरू यी सबै बुझेर साटासाट गरेर हामीले यो भेटघाट कार्यक्रम समाप्त गरेका छौँ।
जनमत पार्टीको अध्यक्षज्यूसँग हाम्रो पार्टीको तर्फबाट चाहिँ उम्मेदवार बनाइनुभएका पूर्व सभामुख अब संविधान सभाको अध्यक्ष, हाम्रो पार्टीको पनि उपाध्यक्ष माननीय सुवासचन्द्र नेम्वाङको बारेमा उहाँलाई बतायौँ। हाम्रो पार्टीको उम्मेदवारलाई चाहिँ जिताउनको लागि उहाँहरूसँग हामीले सहयोग माग्यौँ। उहाँहरूको चाहिँ सद्भाव आशीर्वाद चाहियो भनेर भन्यौँ हामीले। र यस हाम्रो मागमा चाहिँ हाम्रो जनमत पार्टीको अध्यक्ष डाक्टर चन्द्रकान्त राउतजीले हामी वास्तवमा चाहिँ यो के अरे जनमत पार्टी मेन स्ट्रिमिङ हुने कुरामा पनि हाम्रो अहिलेको वर्तमान उम्मेदवार चाहिँ सुवासचन्द्र नेम्वाङको महत्त्वपूर्ण भूमिका रहेको, उहाँबाट सद्भाव भएको, उहाँले सहयोग गर्नुभएको होइन। उहाँ चाहिँ जुन खालको चाहिँ एउटा नेसनल चाहिँ के अरे युनिटीको एउटा चाहिँ उपयुक्त पात्रको रूपमा चाहिँ देख्नु भएको छ। उहाँ चाहिँ त्यसमा चाहिँ उहाँले चाहिँ आफ्नो पार्टीको तर्फबाट अहिले नै चाहिँ निर्णय भइ नसकेको, तर उहाँप्रतिको उहाँहरूको सद्भाव, उहाँप्रतिको उहाँको चाहिँ शुभकामना छ भन्नुभएको छ। उपयुक्त बेलामा चाहिँ हामी उपयुक्त चाहिँ निर्णय लिन्छौँ भनेर उहाँले भन्नुभएको छ।
उहाँहरूसित सौहार्दपूर्ण तरिकाले कुराकानी भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्ने भन्ने कुरा चाहिँ 24 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले गरेको निर्णय अन्तिम हुन्छ। सबै कुरा केन्द्रीय कार्य सम्पादन समितिले निर्णय।